त अब मायाको गीत गाए पनि अब कुनै दिन कसैलाई माया गरिएको हुन्छ, अब कसैलाई माया नगरे नि आमा बाबा दाजुभाइ दिदीबहिनीहरू घरमा आफन्तहरू हुन्छन् होइन, त्यसमा त अभियसली मिलिहाल्ने भयो। बिछोडको गीतहरू पनि मलाई पनि मिलेको हो र धेरैलाई मिल्दो रहेछ कि मेरो शब्दहरू।
छैनौ भने कतै मन दिएको, घरमा कुरा चलाम त बिहेको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस।
मुटुभित्र तिम्रै छ नाम सानो, धरानतिर भागेर जाम सानो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
यो मायालाई अगाडि बढाएर दाङ लैजान्छु रात्रि बस चढाएर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस।
चारैतिर चर्चा र नामी छौ, हुनेवाला पति देव दामी छौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। प्रेम नपाइन्जेल एकदम इम्पोर्टेन्ट लाग्छ है, पाएपछि झनै इम्पोर्टेन्ट लाग्छ। अनि बिस्तारै बिस्तारै हुँदै गएपछि खटपट हुन्छ, केही कुरा आफूले पनि बुझिँदैन, केही कुरा आफ्नो पार्टनरले बुझिदिनुहुन्न, अनि त्यो कारणले गर्दा चाहिँ पीडा हुने हो। वास्तवमा प्रेमले चाहिँ पीडा दिने होइन, जुन सम्बन्धमा हामी रहन्छौँ।
तपाईँले पाउनु भएको छ? पाउनु भएको थियो
मैले त धेरै पाएको छु, म त एकदम धेरै पीडा पाउने मध्येमा एकदम म त साथीहरूबाट नि एकदम पीडा पाइरहन्छु। प्रेम नफाप्ने मान्छे हो कि म त, भए राम्रो नभए नराम्रो, राम्रो भयो भने स्वर्ग हो, नराम्रो भयो भने जिन्दगी जिउँदो लास जस्तो हुन्छ, त्यही हो।
है?
प्रेमलाई कुन रूपमा लिने भन्ने कुरा हो। र जस्तै यो माया प्रेम मानव एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको त्यो प्रेम, त्यो प्रेम चाहिँ म मेरो विचारमा जसले पाउँछ त्यसले बुझ्दैन क्या,
बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड
है,
सही हो,
जसले पाउँछ त्यसले बुझ्दैन, जसले बुझ्छ त्यसले पाउँदैन। म भनिहालेँ है, भन्नुहुन्थ्यो कि हुन्थेन।
हुन्छ, मजाले हुन्छ।
भन्नु भन्नु
एउटा समय थियो जसले यति धेरै चाहनुहुन्थ्यो त्यो, तर मलाई चाहिँ कुनै उनै थिएन क्या, किन जस्तै म चाहिँ घरको जिम्मेवारी बोकेर हिँडिरहेको मान्छे थिएँ।
भाइब्स थिएन।
अहिले माया प्रेममा पर्नु हुँदैन होइन, अहिले पहिला लाइफ बनाउनुपर्छ भन्ने थियो। त्यसपछि फेरि कसैलाई माया गर्न थालियो, त्यसपछि बुझियो कि अनि हिजो कसैले त्यति मरिहत्ते गर्थ्यो मेरो लागि होइन, त्यो बेला मैले बुझिनँ। अहिले मैले कसैलाई माया गर्छु, कसैको लागि जे पनि गर्न सक्छु र अहिले उसले मलाई बुझिरहेको छैन भन्ने यही रहेछ प्रेम भन्ने त्यहाँबाट बुझ्न सकिन्छ।
सानोमै अब त्यस्तै बाध्यता बस, अब कामको खोजीमा पेट पाल्नै पर्यो हेर्नु हजुर होइन, त्यसकै लागि पसेको थिएँ म त। अरूसँग भन्दा पनि मेरै साथीहरूले चाहिँ एउटै स्टेजमै काम गर्ने साथीहरूले नि मलाई धकालिदिने, त्यो गाउन नदिने, त्यस्तो के त्यो सङ्घर्षको टाइमहरू माइक खोजिदिने, अनि उसलाई त सजाउनलाई मात्रै लिएर आएको भन्ने के डमी बनाइदिने के मलाई त त्यस्तो गर्थे है।
माइक खोज्दिने
मलाई फेरि यति म फेरि एकदम फ्रेन्डली पनि छु र म एकदम इखालो पनि छु कि मैले चाहिँ गर्नुपर्छ है। अहिले उनीहरू कहाँ छन् थाहा छैन, तर म त यो स्थानमा त छु नि त, यतिको त भएँ नि त, अझै सङ्घर्ष गर्दैछु, अझै माथि पुग्न सक्छु। पीडाहरू दुःखहरू त अब भित्र गएर बरु त्यही मान्छे हामीलाई दोहोरी साँझभित्र आएर नमस्कार बहिनी भन्छन्, बाहिर सिटी हाल्न थाल्छन् क्या।
है, अझै पनि छ है।
अझै पनि त्यस्तो छ क्या, केटी मान्छेलाई चाहिँ त्यस्तो छ। पछि त्यस्तै त्यस्तै कति राम्री हौ यस्तो हो अनि भन्न थालेपछि त मन पनि कहाँ मान्छ र हो कि होइन भन्नु न। अनि डर पनि लाग्छ क्या आजभोलि त, अलि लामो ट्राभल गरेर जानुपर्ने ठाउँ छ भने त म आफै पनि जाँदिनँ, किनकि म आफै पनि एकदम बिरामी, मेरो फेरि अपरेसन गरेको केही समस्या भएर।
हो नि।
त्यो प्रोग्रामहरूको लागि स्टेज कार्यक्रमको लागि चाहिँ एकदम म्याक्सिमम् चिन्नुपर्ने रहेछ मान्छेहरू, कन्ट्याक्टबाट हुने रहेछ कि यो सबै कुराहरू। अब हामी सिधा तालले हिँड्ने सिधा, त्यही त नि।
मलाई कसैले बोलायो हुन्थ्यो है।
अब यस्तो अब कतिपय कुराहरूमा फेरि अलिक स्वार्थको कुरा पनि आउँछ कि, त्यसमा जोडिन नसक्दाखेरि सबैबाट हेला भइनी। अब कुनै कुरा कसैले केही पर्पोज गर्यो, हामीले एक्सेप्ट गर्न सकेन भने हामी नै गलत भइयो। त्यस्तो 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 कुराहरू धेरै फेस गरिएछ, धेरै भोगिएछ।
म त
हामी चाहिँ दोहोरी साँझमै कार्यरत छौँ। अब मान्छेले पछिल्लो समयमा दोहोरी साँझलाई पनि माया गरिदिनु भएको छ, कतिले बुझेर राम्रो भन्नुहुन्छ, कतिले नबुझेरै नराम्रो भन्नुहुन्छ।
बजाउनलाई मात्रै लिएर आएको भन्ने के डमी बनाइदिने के मलाई त त्यस्तो गर्थे है। मलाई फेरि यति म फेरि एकदम फ्रेन्डली पनि छु र म एकदम इखालो पनि छु कि मैले चाहिँ गर्नुपर्छ है। अहिले उनीहरू कहाँ छन् थाहा छैन, तर म त यो स्थानमा त छु नि त, यतिको त भएँ नि त, अझै सङ्घर्ष गर्दैछु, अझै माथि पुग्न सक्छु। पीडाहरू दुःखहरू त अब भित्र गएर बरु त्यही मान्छे हामीलाई दोहोरी साँझभित्र आएर नमस्कार बहिनी भन्छन्, बाहिर सिटी हाल्न थाल्छन् क्या, अझै पनि त्यस्तो छ क्या।
है। हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई। दोहोरी क्षेत्रको एकदमै अव्वल अनि एकदमै राम्रो कलाकार, शब्दको खानी गायिका कसम रानी ठकुरीसँगै निशान्त विक हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते नमस्ते नमस्ते, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैलाई नमस्ते।
नमस्कार छ मेरो तर्फबाट पनि देश तथा विदेशबाट जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ।
अब रमाइलो प्रसङ्गबाट जानु मन लाग्यो, रातो टिकाबाटै है। मङ्सिर पनि आउन लाग्यो होइन, आजभोलि त रातो टिका लगाउने बित्तिकै इन्गेजमेन्ट भयो कि क्या हो भन्ने हुन्छ।
एकदमै एकदमै
आज के थियो विशेष निशान्त?
यो विशेष आज यो टिका अनि यो ड्रेसले गर्दाखेरि मान्छेहरू धेरैजना झुकिरहनु भएको छ होइन। आज हाम्रै संस्थाको सानो कार्यक्रम थियो, हामी त्यसमा सामेल थियौँ दिदीभाइ नै। त्यसपछि हजुरसँग यसरी भेट्ने एउटा संजोग जुर्यो भनौँ न।
दिदीभाइ भन्नुभयो तर यस्तो राम्रो जोडी देखिएको थियो।
भाइ हो मेरो, एकदम भाइ।
यता साडीमा चिटिक्क भएर आउनु भएको छ, उता कोट प्यान्टमा होइन, त्यही भएर
अघि हामी हिँड्दै आइरहेको थियौँ, धेरैजनाले त्यो नजरअन्दाज गरिरहनु भएको थियो कि हामीलाई हेरेर पनि।
नयाँ कपाल जस्तो।
फेरि दिदीलाई त्यो साइड काट्न अलिक गाह्रो हुँदो रहेछ, मैले हात पक्रेरै क्रस गरेर आएको थिएँ।
एकदम त्यति भएपछि त के चाहियो।
रोड क्रस गर्दा भाइको हात समातेर हिँडेको। अब
धेरैजनाले हेरिरहनु भएको थियो।
ओके, डिम्पल वाली एकदमै राम्रो गायिकाको रूपमा दर्शकहरूले हेर्ने दुवैजना प्रख्यात हुनुहुन्छ, दिदी त अहिले चर्चामा हुनुहुन्छ एकदमै धेरै, तर निशान्त चाहिँ हराउनु भयो, किन हराउनु भयो भन्ने कुरा अलिकति खुल्दुली भएको कुरा नै हो होइन।
हजुर
तपाईँ यति राम्रो चलिसकेको कलाकार हो कि बिचमा तपाईँ किन डाउन हुनुभयो?
यस्तो भयो, म हराएको भन्न मिल्दैन, यही क्षेत्रमा निरन्तर छु, तर सामाजिक सञ्जालमा पछिल्लो समयमा लाइभ दोहोरीहरूमा अलिकति कम हो कि जस्तो म आफैले पनि फिल गरेको कुरा हो र म चाहेर पनि होइन, फेरि नचाहेरै, किनभने दोहोरीको माहौल पछिल्लो समयमा मैले जुन म हिजो निशान्त विक भनेर चिन्दाखेरिको माहौल थियो, त्यो माहौल अहिले अलि छैन जस्तो मैले पनि त्यो फिल गर्छु। त्यही भएर हो, अब निरन्तर त छु नै होइन, गीत सङ्गीत बाहेक अन्त कहाँ जान सकिन्छ र। अब पछिल्लो समयमा फेरि हिजोको दिनमा जसरी नै दोहोरीहरूतिर अलिकति देखिनुपर्छ कि भन्ने लागिरहेछ। धेरैजना दर्शक श्रोताहरूले मलाई माया गर्ने मेरो शुभचिन्तकहरूले सोधिरहने प्रश्न हो यो, यहाँहरूको लागि अब हामी छिट्टै नयाँ दोहोरी लिएर आउँदैछौँ, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
के छ दिदी हजुरको हालखबर? बल्ल आएँ म हजुरतिर।
ठिक छ सानो, एकदम खुसी लाग्यो हजुरलाई भेटेर। हँसिली क्यामेरामा आउनुभन्दा मान्नुहुन्न, बेसरी मनपर्ने मान्छे आज भेट्न पाइयो।
हो, मलाई नि हजुर फेरि कस्तो मनपर्छ कि केटी केटी परियो होइन।
त्यही त, केटाकेटी परियो, आमा जस्तो मान्छेलाई त मन पर्ने भयो नि होइन।
आजभोलि त चल्छ फेरि। केमा व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि? प्रत्यक्ष दोहोरीतिरै, कार्यक्रमतिरै?
त्यही दोहोरीतिरै हो।
दोहोरीमा तपाईँको शब्द जुन त्यो बाण आउँछ नि, एक किसिमको छुरा आइरहेको हुन्छ क्या शब्दहरू होइन, कतिपय शब्दहरूले तपाईँको आफ्नै जीवनमा कतिको मेल खाइरहेको हुन्छ?
मेल त अब मायाको गीत गाए पनि अब कुनै दिन कसैलाई माया गरिएको हुन्छ, अब कसैलाई माया नगरे नि आमा बाबा दाजुभाइ दिदीबहिनीहरू घरमा आफन्तहरू हुन्छन् होइन, त्यसमा त अभियसली मिलिहाल्ने भयो। बिछोडको गीतहरू पनि मलाई पनि मिलेको हो र धेरैलाई मिल्दो रहेछ कि मेरो शब्दहरू।
हुन त यहाँ प्रेममा धोका नखाने को पो हुनुहुन्छ होला।
को हुनुहुन्छ र? कोही छैन।
हो,
भाइको अस्ति अस्ति स्ट्याटस आउँथ्यो डेन्जर डेन्जर।
ए हजुर,
आउँथ्यो के हो तपाईँको नि ब्रेकअप हो?
होइन मेरो लभ परेकै छैन, ब्रेकअप कसरी हुन्छ,
भाइको त अब सिधै बुहारी भित्र आउने होला नि।
त्यही तयारी हो अब।
हो, बिहे गर्ने तयारीमा हुनुहुन्छ कि?
होइन, त्यो पनि होइन है, त्यो तयारी नै त होइन, अब बुझ्न पर्छ कि जस्तो कुरा चाहिँ हो।
आहा, यता सोधौँ न यही क्वेसन,
दिदीको त हामी अब दिदी अगाडि नबढ्ने भएपछि म अगाडि बढ्ने कुरै भएन, प्रतीक्षामा छु म, जे होस् पालो कुरिरहेको छु भनौँ न।
भाइलाई कहिले पालो दिने?
कहिले?
भाइलाई म भन्दा पनि भाइ चाहिँ धेरै अगाडि अनि सबै कुरामा अगाडि भएको हेर्न चाहन्छु।
ए हजुर,
अब यति भएपछि बुझ्नु आफै।
ओके, यो साङ्गीतिक यात्रामा आफू सङ्घर्ष गरिरहँदाखेरि चाहिँ गाह्रो महसुस कतिको गर्नुहुन्छ र सजिलो पनि छ है भन्ने महसुस कतिको गर्नुहुन्छ?
गाह्रो त धेरै गाह्रो छ नि। अब अघि बढ्नलाई यति 40-45 हजारजना कलाकार हुनुहुन्छ होइन, कति ट्यालेन्ट हुनुहुन्छ हामीभन्दा। कोहीसँग धेरै मिठो शब्द हुन्छ, कोहीसँग धेरै मिठो स्वर हुन्छ, उहाँहरूको टक्करमा जान त धेरै गाह्रो हुन्छ नि त। त्यही पनि हामीले कोसिस गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ। अब हिँड्दै गयो भने एकचोटि न एकचोटि गन्तव्यमा पुगिन्छ भन्ने त्यो चाहिँ कुरालाई चाहिँ एकदम च्याप्प समातेर यात्रा गरिरहेछौँ भनौँ।
एकदमै
तपाईँहरू छ नि यसरी अब अहिले त कसम रानी ठकुरीको दोहोरी आउने बित्तिकै पनि त दर्शकहरूले कसमले कस्तो गायो भनेर हेरिहाल्नुहुन्छ, क्लिक गरिहाल्नुहुन्छ। निशान्तको शब्द पनि उत्तिकै बाढ हुन्छन् होइन। अझ तपाईँ त भनौँ न रोमान्टिक भन्दा पनि जुन स्याड टपिकलाई लिएर चाहिँ एकदमै मिठो शब्द हान्नुहुन्छ नि त। कति कलाकारहरू चाहिँ यति पीडित देख्छु कि स्टेज प्रोग्राम पनि सेयरिङ गर्न नपाएर, आफू चलिरहँदा पनि स्टेज कार्यक्रमहरू आफूले सेयरिङ गर्न नपाएको पीडाहरू पनि छ के। त्यो पीडितहरू चाहिँ हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा अझै धेरै पीडित म पर्छु होला जस्तो लाग्छ होइन। मैले गाउन त सबै खालका गीतहरू गाउँछु होइन, अब अलि रमाइलो खालको गीतहरू पनि गाइरहेको छु। अनि विशेष गरी मलाई चाहिँ अलि सेन्टिमेन्टल गीतहरूबाट रुचाइदिनु भयो दर्शकहरूले, त्यही भएर धेरै त्यही तरिकाले चिन्ने भएको हुनाले अब जस्तै कतै कुनै च्यानलमा लाइभ दोहोरी गाउन गयो भने पनि उहाँहरूको अपेक्षा पनि ल निशान्तले चाहिँ स्याड गीत गाउनुपर्छ है भन्ने हुन्छ, मैले त्यही अनुसार नै प्रस्तुत गर्ने हो होइन। अब यो क्षेत्रमा लाग्दै गर्दा गाह्रो साह्रो भन्ने त प्रतिस्पर्धा छ होइन।
एकदम एकदम
यहाँ काठमाडौँमा नेपालकै कलाकारहरू हुनुहुन्छ सबै होइन, यहाँ एकभन्दा ऊ राम्रो ऊभन्दा ऊ राम्रो भन्ने त भइ नै हाल्छ। तर पनि अब हामी चाहिँ, म चाहिँ अलिक धेरै सोझो भएर नि हो कि बोलीमा छुच्चो छु होइन, व्यवहारमा धेरै नै सोझो छु, त्यही भएर पनि
होइन, सोझो भाइ, एकदम सोझो
हो,
कार्यक्रमहरू चाहिँ अब त्यति छैन भने जस्तो। अनि अब अहिले पछिल्लो समयमा मेला महोत्सवहरू चाहिँ अब
कति अहिले त मेला महोत्सवको सिजन हो नि, अहिले कति कलाकारहरू व्यस्त भएको देखिरहेछौँ हामीले।
हजुर अब मेला महोत्सवहरू पनि अब आफ्नै गाउँठाउँहरूबाट पनि सम्झिनुहुन्न होइन, अब त्यो गुनासो गर्ने ठाउँ पनि छैन, अब उहाँहरूले पनि सम्झिनुहुन्न, त्यत्तिकै अब ठिक छ कुनै न कुनै दिन हाम्रो पनि समय आउला नि भन्ने हिसाबले हामी सङ्घर्ष गरिराखेकै छौँ।
हो नि,
अब हेरौँ कहिलेसम्म कहाँसम्म पुगिन्छ।
The same question हजुरलाई।
त्यसै छ, पीडा त्यही हो,
सेम पीडा
पीडा त्यही हो।
के हुनुपर्दो रहेछ यो खासमा? अलिकति केही त बुझ्नुभयो होला नि त स्टेज कार्यक्रमको लागि चाहिँ।
यसमा चाहिँ यस्तो प्रोग्रामहरूको लागि, स्टेज कार्यक्रमको लागि चाहिँ एकदम म्याक्सिमम् चिन्नुपर्ने रहेछ मान्छेहरू, कन्ट्याक्टबाट हुने रहेछ कि यो सबै कुराहरू। अब हामी सिधा तालले हिँड्ने, सिधा त्यही त नि।
मलाई कसैले बोलायो हुन्थ्यो है।
अब यस्तो अब कतिपय कुराहरूमा फेरि अलिक स्वार्थको कुरा पनि आउँछ कि, त्यसमा जोडिन नसक्दाखेरि सबैबाट हेला भयो नि। अब कुनै कुरा कसैले केही पर्पोज गर्यो, हामीले एक्सेप्ट गर्न सकेन भने हामी नै गलत भइयो। त्यस्तो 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 कुराहरू धेरै फेस गरिएछ, धेरै भोगिएछ।
म तपाईँलाई यस्तो गरिदिन्छु, तपाईँले बदलामा मलाई के दिनुहुन्छ भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न अहिले?
त्यो धेरै अहिले त मैले पछिल्लो समयमा त झन् धेरै पाइरहेको छु कि म्याक्सिमम् विदेश अब हुन्छ नि प्रोग्रामको लागि कुरा गर्ने, अनि पछि पछि त्यस्तै त्यस्तै कति राम्री हौ यस्तो हो अनि भन्न थालेपछि त मन पनि कहाँ मान्छ र, हो कि होइन भन्नु न।
दिदी
अनि डर पनि लाग्छ क्या आजभोलि त अलि लामो ट्राभल गरेर जानुपर्ने ठाउँ छ भने त म आफै पनि जाँदिनँ, किनकि म आफै पनि एकदम बिरामी, मेरो फेरि अपरेसन गरेको केही समस्या भएर, अनि धेरै लामो यात्रा त म बसहरूमा हिँड्न सक्दिनँ।
हो नि।
अनि नजिक नजिक पनि त्यस्तै त्यस्तै अब कहिलेकाहीँ आफूले भ्याइँदैन, कहिलेकाहीँ समय त्यस्तै बनिदिन्छ, कहिलेकाहीँ त्यो कुरा लिएर आउने मान्छेहरू त्यस्तै बनिदिनुहुन्छ। अनि त्यही हो, अब जे होस् कर्म गरिएछ। लाइभ दोहोरी पनि गइन्छ, लाइभ दोहोरीमा चाहिँ एक ठाउँमा गएपछि चाहिँ अर्कोचोटि चाहिँ बोलाइदिनुहुन्छ, त्यसमै गर्व लाग्छ कि मलाई।
जस्तो छ नि यहाँहरू दुवैजना दोहोरीमा काम गर्नुहुन्छ कि निशान्त पनि रात्रिकालीन रातिमा भनेको त आफ्नो शरीरलाई रेस्ट चाहिन्छ होइन। तपाईँहरू चाहिँ आफ्नो निन्द्रालाई माया मारी मारी भनौँ न तै पनि केही हुन्छ कि होइन, केही अझै अगाडि बढ्न सकिन्छ कि भन्ने दोहोरीलाई त कतिले एउटा स्कुलको रूपमा पनि लिनुहुन्छ होइन।
हो नि, एकदम
कहिलेसम्म चाहिँ यसरी दुःख गर्ने त दोहोरीमा, कहिलेसम्म चाहिँ आफूले आफूलाई मार्ने त, आफ्नो निन्द्रालाई कहिलेसम्म मार्ने त भन्ने पनि हुन्छ क्या होइन। कहिलेकाहीँ चाहिँ दिक्क लाग्दैन दोहोरीमा रातभरि बिहानको 4-5 बजीसम्म दोहोरी गाउँ, त्यो घाँटीलाई पनि समस्या भइरहेको हुन्छ, स्वरमा पनि समस्या भइरहेको हुन्छ, कहिलेकाहीँ त दिक्क लाग्छ होला कि तपाईँहरूलाई त्यो आफ्नो व्यवसायहरू देख्दा पनि कतिको फिल गर्नुहुन्छ यो कुराहरूको?
यस्तो हो, म दिदीभन्दा अगाडि म बोलेँ, सरी है।
होइन, बोल्नु नि।
हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ नै होइन। अब हामीले कलाकारिता मैले चाहिँ दोहोरी साँझबाटै सुरु गरेँ होइन, त्यही भएर मैले चाहिँ त्यसलाई कहिल्यै पनि नराम्रो रूपमा लिँदिनँ होइन। मेरो त्यो एउटा पाठशाला हो, त्यहाँबाट धेरै कुराहरू सिकेको पनि छु मैले।
एकदम
त्यही भएर मलाई चाहिँ अब सुरुमा रहरले बाध्यताले केही रहर केही बाध्यता हुँदै हुँदै गरियो। अब गर्दा गर्दै चाहिँ झ्याप्पै छोड्न पनि सकिँदैन र त्यो छोडेर हामी त्यो बाहेक के गर्ने त भन्ने टुङ्गो पनि नभएको हुनाले हामी चाहिँ दोहोरी साँझमै कार्यरत छौँ। अब मान्छेले पछिल्लो समयमा दोहोरी साँझलाई पनि माया गरिदिनु भएको छ, कतिले बुझेर राम्रो भन्नुहुन्छ, कतिले नबुझेरै नराम्रो भन्नुहुन्छ होइन। त्यो त मान्छेको हेर्ने दृष्टिकोण हो, उहाँले कुन नजरले दोहोरीलाई मूल्याङ्कन गर्नुहुन्छ, दोहोरीमा कार्यरत कलाकारहरूलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने त्यो त उहाँहरूकै हातमा भर पर्ने कुरा हो होइन।
एकदम
तर राम्रो भन्ने चाहिँ धेरै हुनुहुन्छ।
एकदमै। अझै मलाई तपाईँसँग जोडिन मन लागेको, तपाईँ छोरी मान्छे होइन, जस्तै भए पनि त रात्रिकालीनमा चाहिँ आफूले काम गरिरहँदाखेरि त छोरी मान्छेलाई हेर्ने नजर त केही न केही डिफ्रेन्ट त भइहाल्छ नि होइन। तपाईँले पनि त कतिपय कुराहरूलाई फेस गर्दा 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 त यो ठाउँसम्म आउनु पर्यो होला नि त होइन।
एकदम।
तपाईँले दोहोरीमा काम गरिरहँदा अहिले त तपाईँलाई अब त्यसरी हेर्ने हिम्मत नहोला, तर सुरुवाती दिनमा तपाईँ अब राम्री भएको कारणले गर्दाखेरि पनि होइन, अब हो नि त राम्रो साँच्चै भनेको त्यहाँ फक्रिरहेको फुलमा के अरे झ्याट्ट मान्छेको नजर जान्छ क्या, हो कि नै भन्नु न।
कति मिठो हो बोली।
त्यही भएर तपाईँले चाहिँ सुरुवाती दिनहरूमा चाहिँ तपाईँले दोहोरीमा काम गर्दाखेरि पाएका भोगाइहरू कस्तो थियो र हेर्ने नजरहरू कस्तो पाउनु भएको थियो?
सुरुमा अब मैले दोहोरी गाउनै लगाएको पनि 10, 12, 13 वर्षै भइसक्यो होला क्या, किनकि म सानोमै अब त्यस्तै बाध्यतावश अब कामको खोजीमा पेट पाल्नै पर्यो हेर्नु हजुर होइन, त्यसकै लागि पसेको थिएँ। म त अरूसँग भन्दा पनि मेरै साथीहरूले चाहिँ एउटै स्टेजमै काम गर्ने साथीहरूले नि मलाई धकालिदिने, त्यो गाउन नदिने, त्यस्तो के त्यो सङ्घर्षको टाइमहरू माइक खोजिदिने, अनि उसलाई त सजाउनलाई मात्रै लिएर आएको भन्ने के डमी बनाइदिने के मलाई त त्यस्तो गर्थे है।
माइक खोज्दिने
मलाई फेरि यति म फेरि एकदम फ्रेन्डली पनि छु र म एकदम इखालो पनि छु कि मैले चाहिँ गर्नुपर्छ है। अहिले उनीहरू कहाँ छन् थाहा छैन, तर म त यो स्थानमा त छु नि त, यतिको त भएँ नि त, अझै सङ्घर्ष गर्दैछु, अझै माथि पुग्न सक्छु। पीडाहरू दुःखहरू त अब भित्र गएर बरु त्यही मान्छे हामीलाई दोहोरी साँझभित्र आएर नमस्कार बहिनी भन्छन्, बाहिर सिटी हाल्न थाल्छन् के।
है, अझै पनि छ है।
अझै पनि त्यस्तो छ क्या, केटी मान्छेलाई चाहिँ त्यस्तो छ। तर अहिले त दोहोरी साँझलाई हेर्ने नै एकदम चेन्ज भइसक्यो। अहिले म्याक्सिमम् झन् धेरै मान्छेहरूले थाहा पाए। हाम्रो रिता दिजु म अहिले पनि एकदम सम्मान गर्न चाहन्छु उहाँलाई। उहाँ संस्थामा अध्यक्ष भएर आइसकेपछि यति यो दोहोरीमा गाउने मान्छे भनेर चिन्थे कि अहिले हामीलाई कलाकार भन्छन् के। उहाँले चाहिँ त्यो काया पलट गराइदिनु भयो कि यो गीत गाउने मान्छेहरूको पनि आफ्नो संस्था रहेछ, यिनीहरूले पनि केही गर्न सक्दा रहेछन्, यिनीहरूको पनि अभिभावक रहेछन् भन्ने कुरा चाहिँ हाम्रो रिता दिजूले चाहिँ देखाइदिनु भयो।
हो हो हो।
आज हामी एउटा त्यो कार्यक्रममा थियौँ, संस्थाको कार्यक्रममा, मलाई यस्तो गर्व लाग्यो कि उहाँलाई भेट्दा, यस्तो पहिल्यैबाट एकदम भेट्न मन लागिरहेको थियो।
प्रतिष्ठान के छ?
पहिलेबाट चाहिँ यति स्ट्रिक्ट भइदिएको भए चाहिँ हामीलाई हेर्ने नजर अझै फरक हुन्थ्यो होला भन्ने थियो।
पहिला जति पनि हुनुहुन्थ्यो, अब पहिलाको अध्यक्षहरूले केही गर्नु भएन भन्न खोजेको होइन कि, तर यस्तो थिएन कि जुन अहिले रिता दिजु आइसकेपछि यस्तो गर्व लाग्छ आफूलाई। म त खुलेर भन्छु म, किनकि म त्यस्तो खासै त्यो कुरा लुकाएर गर्ने बानी नै छैन। अनि एकदम काया पलट नै भएको के हाम्रो रिता थापा दिजु आएपछि, र एकदम राम्रो पनि भइरहेछ। दोहोरी साँझलाई हेर्ने नजर, कलाकारलाई हेर्ने नजर एकदम राम्रो भएको छ। पैसा कमाइयोस् नकमाइयोस्, इज्जत कमाइयोस्, त्यही हो कि ठुलो।
एकदमै। यहाँहरूले जुन शब्दमा जुन आफ्नो भावहरू व्यक्त गर्नुहुन्छ नि, कतिको हुन त मान्छेको मनमा पीडा नभएको त को नै हुन्छ र अहिले यसरी हाँसिरहँदाखेरि त हामी सबैको मनमा एउटा एउटा केही न केही पीडा त भइहाल्छ नि, हुन्न र होइन? सबैलाई आफ्नै पीडा त हुन्छ नै होइन।
कहिलेकाहीँ चाहिँ एकदमै पीडा भएर रोएका क्षणहरू कतिको छन् यहाँहरू दुवैजनाको?
यस्तो गीत सङ्गीत भनेकै हाँसो रोदनको सम्मिश्रण हो जस्तो लाग्छ क्या मलाई। सबै कुराहरू त्यसमा जोडिन्छन् होइन। र कतिपय गीतहरू काल्पनिक हुन्छन्, कसैको जिन्दगी सँग नमिल्न पनि सक्छ, तर कतिपय गीतहरू वास्तविक हुन्छन्।
अँ
जस्तै मलाई पो त्यो परिरहेको छैन त, तर कसैलाई त्यो गीतले छुन्छ नि त, कसैलाई न कसैलाई त्यो गीत मेल खान्छ नि त होइन।
अँ
त्यही भएर विशेष गरी अब म यो लोकदोहोरी क्षेत्रमा भएको हिसाबले चाहिँ मलाई के लाग्छ भने लोकदोहोरी चाहिँ जनताको भाव हो जस्तो लाग्छ क्या।
अँ
हामीले त्यसबाट अनेक किसिमका भावहरू व्यक्त गर्न सक्छौँ नि त। जस्तै कहिले रमाइलो गाएर हँसाइदिन सक्छौँ, कहिले अलि स्याड गाएर रुवाइदिन सक्छौँ।
अँ
दर्शकहरू कति मान्छेले मलाई कल गरेर रुनुहुन्छ क्या, तपाईँले यस्तो गीत किन गाउनुहुन्छ, ठ्याक्कै जे मलाई थियो त्यही गाउनुभयो भन्नुहुन्छ क्या।
त्यही त,
मैले कुनै कुनै गीतहरू कल्पना गरेर, विशेष गरी हामी कलाकार हो होइन, जस्तो विषयवस्तु जस्तो प्रसङ्गमा पनि गहिरिएर गाउन सक्नुपर्छ। त्यही माथि म त अझ प्रतियोगी कलाकार भन्न रुचाउँछु आफूलाई होइन।
एकदम।
त्यही भएर हामीले कहिले कसैको कल्पना गरेर मात्रै पनि गाइन्छ कि त्यो हामीलाई केही थाहै हुँदैन, त्यो विषयवस्तु, त्यो कुनै त्यो प्रसङ्ग, त्यो परिधि, त्यो परिवेश केही थाहा नहुँदा पनि हामीले गाएको गीत कसै न कसैको जिन्दगीसँग मेल खान जान्छ क्या।
एकदम।
त्यही भएर गीत सङ्गीत चाहिँ हाँसो र रुदनको सम्मिश्रण हो भन्छु म चाहिँ।
पहिला पहिला छ नि दोहोरी भन्ने बित्तिकै कतिले चाहिँ ए दोहोरी गीत पनि सुन्छ, दोहोरी गीत पनि हेर्छ भन्ने त्यो एक किसिमको माहौल थियो भने अहिले चाहिँ जुनसुकै ठाउँमा पनि यही फलानु दोहोरी लगाउनुपर्छ है, फलानु दोहोरी हेर्नुपर्छ भन्ने त्यो समय हुन्छ नि एउटा। पहिला दोहोरी गीतलाई छ्या भनिन्थ्यो भने अहिले दोहोरीलाई नै वा पनि
मेरै
अँ
भनिन्छ होइन,
साथीहरूले धेरै
हो नि, हो।
हो।
मेरै साथीहरूले पहिला दोहोरी नसुन्ने साथीहरू अहिले उहाँको मोबाइलहरूमा मैले गाएका दोहोरीहरू अथवा अरू कलाकारहरूले गाउनुभएको दोहोरीहरू डाउनलोड भइरहेको हुन्छ क्या, उहाँको मोबाइलमा भेटाउँछु क्या मैले।
एकदम।
त्यो त गीत सङ्गीतको धेरै त्यो फड्को मारिसक्यो लोकगीत सङ्गीतले पनि होइन। र यसमा चाहिँ अब हाम्रो सानो सानो भाइ बहिनीहरू, अब हिजो म पनि सानैबाट लागेँ होइन, सानो सानो भाइ बहिनीहरूले गर्दाखेरि पनि त्यो गीत सङ्गीत चाहिँ अझै अझै फरक तरिकाले दर्शकमाझ फैलिरहेको छ है भन्ने एउटा उदाहरण पनि हो। जस्तै हाम्रो आयुषा बहिनी, कमला बहिनी होइन, उहाँहरू आउनुभयो, उहाँहरू आइसकेपछि गीत सङ्गीत बच्चाले पनि गाउँदो रहेछन् भन्ने भयो, एउटा पुस्ता हस्तान्तरण पनि हो त्यो होइन।
अँ
किनभने उहाँहरू सानो बच्चाहरूले जस्तै अहिले चाहिँ अब बच्चाहरू सिरियलहरू हेर्ने, अरू अरू गेमहरू त्यो हुन्छ नि त, तर अहिले बच्चाहरूले सबैले दोहोरी गाउनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर सानो सानो बच्चाहरूले गर्दाखेरि अनि अहिले मेरै उमेरका साथीहरूले पनि दोहोरीहरूलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, अनि उहाँले दोहोरीलाई आफूले पनि मनन गर्नुहुन्छ होइन। त्यही भएर दोहोरी गीत सङ्गीत चाहिँ अझै धेरै उचाइमा पुग्न पर्छ र केही हदसम्म दोहोरीले फड्को मारिसक्यो भन्न चाहिँ चाहन्छु।
एकदम।
अब अलिकति प्रेमका कुरातिर आउँछु ल म। यो प्रेमका दोहोरीहरू नै गाइरहँदाखेरि चाहिँ कहिलेकाहीँ नभनौँ त्यो दिनहरू त आइहाल्छ नि, मेरो पनि
अँ
आइहाल्छ।
आएको छ, तपाईँको नि आएको थियो, उहाँको पनि आएको थियो, किन लुकाउने हामी,
आएको किन
किन लुकाउने, त्यही त।
किन लुकाउने होइन? प्रेमले गर्दा नै तपाईँहरूको आँखाबाट कहिले आँसु झरेको छ कि छैन? त्यो प्रेम हुन्छ नि एउटा यस्तो शब्द हो, प्रेमले रुवाउँछ पनि, प्रेमले हँसाउँछ पनि होइन?
प्रेमले
प्रेमले गर्दा चाहिँ तपाईँ एकदमै धेरै रोएका,
यस्तो पनि सोध्नु न, प्रेमले गर्दा कति बेला चाहिँ तिमी एकदम खुसी भएछौ भनेर सोध्नु पऱ्यो कि।
त्यस पछाडि सोध्छु म। पहिला
प्रेमले त यस्तो हो, प्रेम नपाइन्जेल एकदम इम्पोर्टेन्ट लाग्छ है, पाएपछि झनै इम्पोर्टेन्ट लाग्छ। अनि बिस्तारै बिस्तारै हुँदै गएपछि खटपट हुन्छ, केही कुरा आफूले पनि बुझिँदैन, केही कुरा आफ्नो पार्टनरले बुझिदिनुहुन्न, अनि त्यो कारणले गर्दा चाहिँ पीडा हुने हो। वास्तवमा प्रेमले चाहिँ पीडा दिने होइन, जुन सम्बन्धमा हामी रहन्छौँ।
तपाईँले पाउनु भएको छ? पाउनु भएको थियो?
मैले त धेरै पाएको छु, म त एकदम धेरै पीडा पाउने मध्येमा एकदम म त साथीहरूबाट नै एकदम पीडा पाइरहेको हुन्छु। प्रेम नफाप्ने मान्छे हो कि म।
त्यो सबै होला
फेरि मैले माया पनि अति पाइरहेको हुन्छु कि बेला
सबै त नहोला,
है, केही त छ,
बेलामा, केही त छ।
केही अवश्य अवश्य छ।
केही त छ।
अनि के भनौँ अब, माया भनेको प्रेम भनेको त्यही हो, कहिले पीडा कहिले खुसी।
प्रेमको परिभाषा दिनुपर्दा
म त भए राम्रो नभए नराम्रो, राम्रो
है,
त्यही हो।
भयो भने स्वर्ग हो, नराम्रो भयो भने जिन्दगी जिउँदो लास जस्तो हुन्छ, त्यही हो।
यस्तो प्रेमको व्याख्या वर्णन जसरी गर्दाखेरि पनि
परिभाषा है।
अँ अँ
आखिरी माया प्रेम नै हो होइन। हामीसँग प्रेम अथवा एउटा केटाकेटी बिच मात्रै प्रेम हुन्छ भन्ने छैन। हामीले आफ्नो आमा बुवालाई, आफूले घरमा पालेको त्यो पशु प्राणीलाई पनि प्रेम गर्छौँ नि त, होइन?
हो नि,
त्यही भएर प्रेमलाई कुन रूपमा लिने भन्ने कुरा हो। र जस्तै यो माया प्रेम मानौ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको त्यो प्रेम, त्यो प्रेम चाहिँ म मेरो विचारमा जसले पाउँछ त्यसले बुझ्दैन क्या,
बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड
है।
सही हो।
जसले पाउँछ त्यसले बुझ्दैन, जसले बुझ्छ त्यसले पाउँदैन।
फेरि त्यही मान्छे पछुताइरहेको हुन्छ पछि, कतिको फिल गर्नुहुन्छ यो कुरा?
पछुताउने दिन त आइहाल्छ नि।
के हो अनुभव धेरै छ क्या सानो सानो।
धेरैको देखिरहेको हुन्छ नि त।
सही हो।
होइन, हजुरलाई ठुलो पछुतो छ कि जस्तो लाग्यो मलाई।
मलाई होइन क्या भनेको, तपाईँले मलाई एकदमै धेरै प्रेम गरिरहनु भएको छ, तर मैले तपाईँको प्रेम बुझेको छैन भनेदेखि त कुनै न कुनै समय त तपाईँको प्रेमलाई बुझ्ने त्यो दिन पनि त आउँछ नि त भनौँ न।
आउँछ होइन, मलाई पनि आउँछ।
पछुतो त अवश्य हुन्छ क्या,
कस्तो ताप के
किनभने एउटा म भनिहालेँ है, भन्नु हुन्थ्यो कि हुन्थेन, एउटा समय थियो जसले यति धेरै चाहनुहुन्थ्यो त्यो, तर मलाई चाहिँ कुनै उनै थिएन कि किन
हुन्छ मजाले हुन्छ।
भाइब्स थिएन।
जस्तै म चाहिँ घरको जिम्मेवारी बोकेर हिँडिरहेको मान्छे थिएँ। अहिले माया प्रेममा पर्नु हुँदैन होइन, अहिले पहिला लाइफ बनाउनुपर्छ भन्ने थियो। त्यसपछि फेरि कसैलाई माया गर्न थालियो, त्यसपछि बुझियो कि अनि हिजो कसैले त्यति मरिहत्ते गर्थ्यो मेरो लागि होइन, त्यो बेला मैले बुझिनँ। अहिले मैले कसैलाई माया गर्छु, कसैको लागि जे पनि गर्न सक्छु र अहिले उसले मलाई बुझिरहेको छैन भन्ने यही रहेछ प्रेम भन्ने त्यहाँबाट बुझ्न सकिन्छ होइन। र अर्को कुरा चाहिँ अब जिन्दगीमा चाहिँ मलाई चाहिँ अहिले के लाग्छ भने आफूले माया गरेको मान्छे भन्दा पनि आफूलाई माया गर्ने मान्छे चाहिँ इम्पोर्टेन्ट हो।
एकदमै। तपाईँ पनि त्यही भन्नुहुन्छ?
अलिक धेरै भने क्या है?
म नि त्यही भन्छु, एकदम त्यही भन्छु म पनि। माया, साँचो माया पाइयो भने त जिन्दगी फेरि कायब। फोन आयो क्या बुहारीको,
एक्स हो कि?
एक्स होइन प्रेजेन्ट नै हुनुपर्छ। स्माइल हेर्नु न फेसको।
नरुनु है, हामी छौँ।
होइन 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 होइन।
रुन चाहिँ नपाई, किनकि हाम्रो जति पनि अडियन्स हुनुहुन्छ उहाँहरू भनेको हाम्रो फ्यामिली हो क्या। आफ्नो पीडाहरू भन्न पाउनुपर्छ, आफ्नो खुसीहरू भन्न पाउनुपर्छ, त्यस्तो लाग्छ कि मलाई।
हामीले हाम्रो दुःख सुख सेयर गर्ने नै हाम्रो
एकदमै।
कोसँग गर्ने त नि हामीले त्यो गीत गायो गएर घर गयो, कहिले टेन्सन हुन्छ कहिले खुसी हुन्छ, अनि भन्ने भनेकै मिडियामा आउँदाखेरि भन्ने हो, पीडा पोख्ने नै।
दर्शकसँग त हो नि।
साथीभाइहरू कतिको बनाउनु मन लाग्छ तपाईँलाई? एकदमै कुरा सेयरिङ गर्न पाए हुन्थ्यो, मेरो मनको कुराहरू पोख्न पाए हुन्थ्यो। कतिपय साथीहरू त यस्तो पनि हुन्छन् कि तपाईँको कमजोरीहरू लिने र पछाडिबाट छुरा रोप्ने, त्यस्तो साथीहरू पनि हुन्छन् होइन। तपाईँहरू चाहिँ साथी बनाउन कतिको रुचाउनुहुन्छ र होइन साथी भन्दा बरु एक्लै ठिक छ भन्ने फिल कतिको हुन्छ यहाँहरूलाई चाहिँ?
मेरो त साथी एकदम कम छन् है। मैले धेरैको सङ्गत गरेर नि हेरेँ, काठमाडौँमा आएर पनि मेरो बहिनी र म आएको दुईजना मात्रै, त्यो बेलामा एक्लै एक्लै भयो, साथीहरू बनाइयो। साथीहरू भनेको नि पैसा भइन्जेलको लागि मात्रै रहेछ के। मसँग गोजीमा पैसा हुँदा कुनै बेलामा मसँग पैसा राम्रै थियो, अनि त्यो बेलामा साथीहरू पनि प्रत्यक्ष मैले भोगेको छु कि यति साथीहरू थिए, यो रक्सीको ब्रान्ड खाने, त्यो रक्सीको ब्रान्ड खाने, यो खाने त्यो खाने, मजाले हिँड्ने हो क्या। मैले चाहिँ खान्न रक्सीहरू, त्यस्तो साथीहरूलाई, किनकि म एक्लो थिएँ, मलाई साथ चाहिएको थियो, मैले बोकेर हिँडेँ कि। उहाँहरूलाई चाहिँ खुलाएर पनि आफू खुसी हुनको लागि सँगै सँगै हिँडियो। अनि जब साथमा पैसा सकियो तब साथीहरू नि सकिँदै गए क्या, सकिँदै गए साथीहरू नि।
सकिँदै गए। गुड।
त्यहाँबाट मलाई चाहिँ अनि साथीहरू कस्तो हुने भन्दा केही कुराहरू सेयर गरिन्छ, सँगै हिँडेपछि, सँगै खाएपछि, सँगै सुतेपछि।
गरिन्छ नि, कहिलेकाहीँ आफ्नो मनमा एकदमै पीडा हुँदा कसलाई सुनाउने त भन्दा फलानुलाई सुनाउँछु है भनेर सुनाएपछि आफूलाई त्यही कुराले पश्चाताप भइरहेको हुन्छ होइन।
अनि सँगै बसेको साथी, सँगै खाना खाएको साथी। अब मैले एउटा इक्जाम्पलको लागि भाइसँग कुरा गरेँ, ऊ मेरो साथी, हजुरले चिन्नुहुन्न या नर्मली चिन्नुहुन्छ, उसैसँग ब्लेम लगाइदिने आफ्नै साथीहरूले के, अब फलानासँग बोल्छे, फलानीले राम्रो लुगा लगाइछे त्यसै लगाइछे, कोसँग ठगेर लगाइछे, फलानासँग बोल्छे त्योसँग पक्कै त्यसले केही नराम्रो गलत गरेको हुनुपर्छ। त्यो चाहिँ आफ्नै साथीहरू जुन चाहिँ टेबल सेयर गरेर खाने, बेड सेयर गरेर सुत्ने साथीहरूले गरेको देखेँ कि मैले। त्यहाँबाट मेरो त एकदम कम छन् साथीहरू, धेरैलाई मैले चिन्छु, धेरैले मलाई चिन्नुहुन्छ, तर म एकदम थोरै मात्रै, कोहीसँग नै छैन क्या क्लोज।
त्यस्तो क्लोज
निशान्तले आफ्नै एकदमै विश्वास गरेको साथीबाट तपाईँलाई चाहिँ विश्वासघात भएको छ कि छैन?
पहिलो कुरा मेरो धेरै साथी नै हुनुहुन्न, किनभने म अरूभन्दा अलिक फरक तरिकाको छु होइन। मलाई चाहिँ त्यस्तो अलि धेरै साथीहरू बनाउन मन लाग्दैन, किनभने म सीमित साथीहरू हुनुहुन्छ होइन, अनि त्यस्तो धेरै यो सबै कुराहरू सेयर हुने, यो नै मेरो सबै साथी हो त्यस्तो भन्ने साथी पनि हुनुहुन्न। अब सबैसँग हाँसिन्छ बोलिन्छ नर्मल्ली होइन, तर त्यस्तो क्लोज फ्रेन्ड चाहिँ कोही हुनुहुन्न। अब त्यस्तो साथीकै कारण चित्त दुखेको त छैन होइन। अब जान्नु अन्जानमा त कतै न केही गल्ती कमी कमजोरी मबाट नै हुनसक्छ, उहाँहरूबाट नै हुनसक्छ, तर मेरो चाहिँ साथीहरू त्यस्तो बेसरी नजिकको हुनुहुन्न। अब स्कुल लाइफमा छुट्टै हुनुहुन्थ्यो, कलेज लाइफमा छुट्टै हुनुहुन्थ्यो, अब यो म्युजिक फिल्डमा लागिसकेपछि छुट्टै साथीहरू हुनुहुन्छ। सबैलाई समान व्यवहार हो मेरो।
यहाँ दुवैजना शब्दको खानी मैले अघि भनिहालेँ। अब यहाँ दुईजना भइसके पछाडि दुई दुई टुक्का हामीले दोहोरी सुनेनौँ भने हामीलाई पनि खल्लो लाग्छ, हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई पनि खल्लो लाग्छ। त्यही भएर दुई दुई टुक्का दोहोरी चाहिँ हुनपर्छ। यो कुराकानीहरू प्रेमका कुरा पनि आए, साथीका कुरा पनि आए, या दोहोरीका कुरा पनि आए, सबै कुरा आइसके
दुई दुई टुक्का मात्रै
आए
होइन, दोहोरी सुन्नुपर्छ अब।
हुन्छ।
हुन्छ। कुन गीतमा गाउने भाइले?
पछिल्लो समयमा अत्यन्तै चर्चामा रहन सफल गीत हाम्रो दिप्लव खाती, अत्यन्तै बहुप्रतिभाको खानी भन्न रुचाउँछु।
एकदम। दिप्लव भाइको
यहाँबाट उहाँलाई धेरै धेरै सम्मान छ। यहाँको गीत हामी कोसिस गरौँ न त माया आउने बस।
माया आउने बस।
हे हे आस्लाको छ मलाई मन देउली झैँ, तिमीलाई आज देख्या छ बेहुली झैँ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। आस्लाको छ मलाई मन देउली झैँ, तिमीलाई आज देख्या छ बेहुली झैँ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। ओइ अझै पनि आएन म यहाँ आउने बस।
घिटी घिटी परेको आत्मा छ, राखा फाला सानुकै हातमा छ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। घिटी घिटी परेको आत्मा छ, राखा फाला सानुकै हातमा छ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे छैनौ भने कतै मन दिएको, घरमा कुरा चलाम त बिहेको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। कतै मन दिएको घरमा कुरा चलाम त बिहेको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। हो अझै पनि आएन म यहाँ आउने बस।
मुटुभित्र तिम्रै छ नाम सानो, धरानतिर भागेर जाम सानो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मुटुभित्र तिम्रै छ नाम सानो, धरानतिर भागेर जाम सानो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे यो मायालाई अगाडि बढाएर दाङ लैजान्छु रात्रि बस चढाएर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। अगाडि बढाएर दाङ लैजान्छु रात्रि बस चढाएर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। हो अझै पनि आएन म यहाँ आउने बस।
लान्छु भन्छौ बसैमा घुइँकारा, नगर्लान् कि घरकाले स्वीकार, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। लान्छु भन्छौ बसैमा घुइँकारा, गर्लान् कि घरकाले स्वीकार, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
हे जान्छौ भने यही ज्यानको भरमा नि, मेरै खुसी चाहन्छन् घरमा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। यही ज्यानको भरमा नि, मेरै खुसी चाहन्छन् घरमा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। हो अझै पनि आएन म यहाँ आउने बस।
चारैतिर चर्चा र नामी छौ, हुनेवाला पति देव दामी छौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। चारैतिर चर्चा र नामी छौ, हुनेवाला पति देव दामी छौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
अझै पनि आएन म यहाँ आउने बस। ए अझै पनि आएन माया आउने बस।
Thank you है। यो गीत चाहिँ एकदम मन परेको मलाई। विप्लव भाइ र म पोखरामा सँगै काम पनि गरेको हो।
ए
अनि भाइको सुरुवाती क्षणबाट एकदम राम्रो थियो कि पर्फर्महरू, अनि एकदम खुसी पनि लाग्यो। उहाँको गीत मैले धेरै गाइरहेको हुन्छु कि आज यही गीत गाउने अवसर मिल्यो। सर्जकज्यूहरू, गायकज्यूहरूलाई thank you भन्न चाहन्छु, स्पेसली हाम्रो एलिना बहिनीलाई I love you.
I love you too. र अन्तिममा जाँदा जाँदै यो मिठो दोहोरीसँगै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ? अझै बाँकी रहेका कुराहरू यो भन्न मन थियो भन्ने हुन्छ नि, मैले सोध्न छुटाएका क्वेसनहरू केही छ अथवा आफूलाई भन्न मन लागेका केही कुराहरू छन् भने चाहिँ भन्न सक्नुहुन्छ, केही छ?
विशेष गरी त यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै समयपछि यसरी भेट्ने एउटा संजोग जुर्यो आज र दर्शक सामु साक्षात्कार गर्ने यो एउटा अवसर पनि मिल्यो।
एकदमै धेरै।
देश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँले यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई हृदयदेखि नै सम्मान छ, यहाँलाई धेरै धेरै सम्झना पनि छ। अब चिसो मौसम सुरु हुँदैछ, यहाँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। अब छिट्टै नै बजारमा निशान्त विकको दोहोरी सुन्न पाउनुहुन्छ यहाँहरूले भन्न चाहन्छु।
दिदी
एकदम धेरै धेरै धन्यवाद जतिले पनि हाम्रो मिडिया हेरेर हामीलाई हेरेर बस्नुभएको छ। सबै मेरो एकदम भगवान् जस्तै लाग्छ कि यहाँहरूले हेरिदिनु भयो, मन पराइदिनु भयो। बल्ल मैले पाइला सार्न पाएँ। आमा बाबा पछिको आमा बाबा हुनुहुन्छ हजुरहरू। तपाईँको छोरीलाई कसरी अगाडि बढाउने त्यो हजुरहरूकै हातमा छ, साथ दिनु होला।
माया गर्नु।
अन्तिममा चाहिँ म एउटा थोरै गीत गाउन चाहन्छु, किनकि मेरो 2-3 दिनमा एउटा गीत आउँदैछ।
ए ल, ओके।
मेरो नयाँ गीत अब 2-3 दिनमा रिलिज हुँदैछ। कसम रानी ठकुरी युट्युब च्यानलमा गएर हेरिदिनु होला। सानो टुक्का चाहिँ हजुरहरूको सामु राख्न चाहन्छु। तिम्रै काख होस् मृत्युको खेलसम्म, सासले शरीर नछोडुन्जेलसम्म। तिम्रै काख होस् मृत्युको खेलसम्म, सासले शरीर नछोडुन्जेलसम्म। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो, तिम्रै यादले मुटुमै हिर्कायो। Thank you. कस्तो लाग्छ हजुरहरूलाई? माया गरिदिनु होला।
यो गीतले एकदमै धेरै सफलता पाओस्, फेरि पनि यो गीत आइसके भेट्नेछौँ भन्दै यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you बहिनी, धन्यवाद सबैलाई, हजुरलाई पनि।